बाह्य शक्ति अथवा एउटा अदृश्य शक्तिहरूले पनि त्यो दबाब दिइरहेछ नि यो सरकारलाई, त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो अदृश्य शक्तिबाटै निर्माण भएको सरकार हो भन्ने जति पनि बजार हल्ला छ नि, त्यसले यही कामले पनि अलिअलि पुष्टि गर्दै गएको छ क्या। किन भन्दा कुनै अदृश्य शक्तिकै कारणले पो यो सरकार अझ अल्झिएको हो कि, हिजो बनाउँदा पनि त्यो अदृश्य शक्तिले बनायो भन्ने एक त हल्ला यसै छँदैछ, अर्को कुरो त्यो हल्ला त्यो आरोपलाई पुष्टि गर्ने आधारहरू चाहिँ अहिले बिस्तारै तय हुँदै आइराखेका छन्।
त्यो आरोप लागेकै हो। आहा,
जसरी प्रधानमन्त्रीले 5 दिनमा हामी परिवर्तनको लागि चाहिँ संवाहक बन्न सक्छौँ भनेका कुराहरू लागू भएन। यी सबै कुराले के देखाउँछ भने कहीँ कतै बाहिरी शक्तिले सञ्चालन गरेको छ, होइन? त्यो गोटीको रूपमा सरकारमा बस्नेहरू सञ्चालित छन् होला, यद्यपि सबै सञ्चालित छैनन् होला, अलग कुरा हो, तर मुख्य मुख्य ठाउँमा चाहिँ नि सञ्चालन गर्ने आधारहरू, पोइन्टहरू तय भएका छन् नि, ती चाहिँ ठाउँमाहरू चाहिँ कतै अदृश्य शक्तिले कहीँ कतै दबाब दिएर र अदृश्य शक्तिले नचल्नको लागि निर्देशन दिएर कहीँ रोकेको हो कि जस्तो पनि अनुमान गर्न सक्ने आधारहरू सबै पुष्टि हुँदैछ सर।